तर त्यो चामल खाँदा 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 एक दिन त्यही चामलले पुस्टाएर चाहिँ 10 वर्ष पछाडि सिक्किममा उभिएर सिक्किमको अधिकार माग्दाखेरि चाहिँ हामीले के भन्ने? के त्यति बेला हामी मारामारी गर्ने सिक्किमे समाजले? हामीले उनीहरूलाई मार्ने, उनीहरूले हामीलाई मार्ने, कि उनीहरूलाई अधिकार दिने? यो प्रश्नको जवाब चाहिँ सिक्किमे नागरिक समाजलाई चाहिँ केवल सिक्किमे नागरिक सर्वसाधारणको सपोर्ट मात्रै होइन, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको शीर्षस्थ ठाउँमा बस्ने नेताहरूले पनि सपोर्ट गरेको छ। एसडिएफ पार्टीको नेताहरूले गैर सिक्किम सब्जेक्टधारी अनि गैर सीओआई धारी व्यक्तिहरूको नाममा भटाभट एडमिनिस्ट्रेसनबाट जुन चाहिँ जमिनको पर्जा वितरण हुँदैछ, यो पर्जा वितरण हुनु कारणले गर्दाखेरि चाहिँ पुरानो कानुनलाई कुल्चिएर केवल एउटा नोटिफिकेसन। नमस्कार, गुड आफ्टरनुन। सिक्किमे नागरिक समाजको तर्फबाट आजको यस प्रेस वार्तामा आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हामी हार्दिक स्वागत एवं अभिनन्दन जनाउन चाहन्छौँ। र विशेष गरेर हिजो तारिक 17/8/2021 को दिन सिक्किमे नागरिक समाजको कार्यकारिणी समिति अथवा एक्जिक्युटिभ कमिटीको एउटा जरुरी सभा गान्तोकमा बसिएको थियो र सिक्किमको वर्तमान राजनीतिक सामाजिक परिस्थितिहरूलाई हेरेर सिक्किमे नागरिक समाजले सिक्किमे समाज, सिक्किमे समुदाय अनि सिक्किमको पक्षमा केही महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौँ र त्यो निर्णयहरू जनता समक्ष पस्किनुको लागि आज हामीले यो प्रेस वार्ता डाकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर पहिलो नम्बरमा भर्खरै दिल्लीको आधिकारिक भ्रमणबाट फर्किने क्रममा रम्फूमा प्रेस वार्ता गरेर सिक्किमको मुख्यमन्त्रीले वान नेसन वान रासन कार्डमाथि जुन चाहिँ गैर जिम्मेवारीपूर्ण वक्तव्य उहाँले दिनुभएको छ, त्यो वक्तव्य चाहिँ मुख्यमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिबाट जुन प्रकारको वक्तव्य आएको छ, त्यो वक्तव्य एलिमेन्ट्री लेभलको वक्तव्य र गैर जिम्मेवारीपूर्ण, गैर सिक्किम विरोधी बयान भनेर संज्ञानमा लिँदै सभाले त्यस मुख्यमन्त्रीको बयानलाई पूर्ण रूपमा खण्डन र भर्त्सना जनाउँदै पहिलो नम्बरमा प्रस्ताव पारित गरेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसरी नै दोस्रो नम्बरमा हाम्रो गत सभामा सिक्किमे नागरिक समाजले एउटा विशेष फैसला लिएको थियो र त्यो फैसला चाहिँ के थियो भन्दाखेरि सिक्किमको संवैधानिक अधिकार धारा 371 एफ, सिक्किमको राजनीतिक इतिहास, सिक्किमको सामाजिक परिवेशहरू हाम्रो स्कुलहरूमा अथवा पाठशालाहरूमा कुनै रूपमा पनि नपढाइएको कारणले गर्दाखेरि हाम्रो जेनेरेसन टु जेनेरेसन सिक्किमको संवैधानिक अधिकार जानकारी पाउन अथवा त्यसको जानकारी पाउनदेखि वञ्चित रहेको कारणले गर्दाखेरि अबदेखि उसो अब आउने एकाडेमिक सेसनदेखि सिक्किम सरकारले सिक्किमको संवैधानिक अधिकार धारा 371 एफलाई पाठ्यक्रमहरूमा एउटा पाठको रूपमा, एउटा लेसनको रूपमा समावेश गर्नुपर्ने कुरालाई माथि जोड दिँदै र झट्टै हाम्रो सिक्किमे नागरिक समाजको तर्फबाट केवल सिक्किम सरकार र सिक्किमको एचआरडिडी डिपार्टमेन्ट मात्रै होइन, तर केन्द्रसम्म गएर हामीले यो कुरा राख्ने हिजोको सभाले निर्णय लिएको छ र यो दोस्रो निर्णय यहाँहरूलाई मैले बताएँ। र तेस्रो नम्बरमा आज सिक्किममा गैर सिक्किम सब्जेक्टधारी अनि गैर सीओआई धारी व्यक्तिहरूको नाममा भटाभट एडमिनिस्ट्रेसनबाट जुन चाहिँ जमिनको पर्जा वितरण हुँदैछ, यो पर्जा वितरण हुनु कारणले गर्दाखेरि चाहिँ पुरानो कानुनलाई कुल्चिएर केवल एउटा नोटिफिकेसन जसको कुनै कानुनी त्यसलाई ब्याकअप छैन, त्यस्तो एउटा नोटिफिकेसनलाई आधार गरेर चाहिँ अहिलेको सरकारले जसरी गैर सिक्किम सब्जेक्टधारी र गैर सिक्किम सीओआई धारी मान्छेहरूलाई पर्जा वितरण गर्दैछ, यसले चाहिँ सिक्किमे समाजमा ठुलो असमञ्जसता र अराजकता पैदा गरेको छ। त्यस कारणले गर्दाखेरि हिजोको सिक्किमे नागरिक समाजको सभाले त्यसको पूर्ण खण्डन गर्दै सिक्किम सरकारले यो जुन चाहिँ नोटिफिकेसन 2018मा पुरानो सरकारले निकालेको नोटिफिकेसन छ, यसको कुनै कानुनी भ्याल्यु नभएको कारणले गर्दाखेरि, लिगल अथेन्टिसिटी नभएको कारणले गर्दा यसलाई झट्टभन्दा झट्ट रद्द गर्नुपर्छ भनेर यो एउटा माग पनि सभाले राखेको छ अथवा सिक्किमे नागरिक पक्ष, नागरिक समाजले सिक्किमे समाजको पक्षमा सरकार समक्ष राखेको छ र मैले यो जानकारी तपाईहरूलाई गराएँ। र त्यसरी नै कोभिड-19 को जुन चाहिँ महामारीमा अन्तिम यो हामीले एउटा प्रस्ताव पारित गरेकोमा जुन चाहिँ कोभिड-19 को महामारीले सिक्किमको समाजलाई अस्तव्यस्त बनायो र सिक्किमे समाजदेखि, सिक्किमको एक्टिभिस्टहरूदेखि, पोलिटिकल पार्टिजहरूदेखि, अपोजिसन पार्टिजहरूदेखि सबैले यसको विरोध जनाएकै हो। कतिवटा सुविधाहरू नपुगेको कुराहरू हाम्रो संज्ञानमा आएकै हो। तर भर्खरै अस्तिको दिन मात्र सिक्किम उच्च न्यायालयले अथवा हाइकोर्ट अफ सिक्किमले जुन चाहिँ अब्जर्भेसन गरेको छ कि जमिनी स्तरमा जुन चाहिँ सुविधाहरू कोभिड-19 को उपलब्ध हुनुपर्ने त्यो कुनै रूपमा पनि उपलब्ध नभएको र सिक्किमे समाजलाई त छोडिदिनुहोस्, तर हाइकोर्ट जस्तो हाइकोर्टमा पनि, उच्च न्यायालय जस्तो ठाउँमा पनि सिक्किम सरकारले झुटा दस्तावेजहरू प्रस्ताव गरेको जुन चाहिँ कुरा समाजको अगाडि आएको छ, त्यो कुराले हामी सिक्किमे समाज दुखित छौँ। र त्यस कारणले गर्दा हामी चाहन्छौँ कि सिक्किम सरकारले झट्टभन्दा झट्ट त्यो सुविधाहरू अपग्रेड गर्नुपर्छ अनि त्यो सुविधाहरूलाई स्तर वृद्धि गर्नुपर्छ भन्ने माग हामी समाजको त सिक्किमे नागरिक समाजकोबाट हामी राख्दछौँ। र साथै हिजोको सभाले सिक्किमको उच्च न्यायालय, माननीय उच्च न्यायालय र माननीय न्यायाधीशहरूलाई पनि कृतज्ञता ज्ञापन गर्दै एउटा प्रस्ताव पारित गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेष गरी यो तीनटा मुद्दा जसमा सिक्किमको मुख्यमन्त्रीले गैर जिम्मेवारीपूर्ण वक्तव्य उहाँले ओएनओआरसी माथि दिनुभयो, त्यो कुरालाई हामीले विशेष ध्यानमा राख्दै जुन चाहिँ ज्ञापन पत्र हामीले गभर्नर साहबलाई पठाएको थियौँ, आज बिहान हामीले त्यो ज्ञापन पत्रलाई एउटा कभर लेटर बनाएर मुख्यमन्त्रीको अफिसमा पनि हामीले दिएका छौँ र यो जानकारी पनि उहाँहरूलाई म गराउन चाहन्छु। र विशेष गरेर आजको स्थितिमा के भइरहेको छ भने ओएनओआरसी को रिभ्यू हुनुपर्छ, ओएनओआरसीलाई सिक्किम विधानसभामा ल्याएर डिस्कसन हुनुपर्छ अनि ओएनओआरसी को लागि ओएनओआरसी को माध्यमबाट जति पनि इन्फ्लक्स सिक्किममा आएर उहाँहरूले रासन थाप्छ, उनीहरूले सिक्किमको कुनै पनि अधिकारमा कुनै ठाउँ पाउँदैन भनेर सरकारले कानुन पारित गर्नुपर्छ भनेर हामीले बारम्बार बारम्बार कुरा राख्दा पनि जुन प्रकारले मुख्यमन्त्रीले चाहिँ त्यसको वकालती गर्दै अब दिल्लीमा उहाँले के कुरा राखेर आउनुभयो र ठिकै दिल्लीबाट आएर हतार हतार जुन प्रकारको उहाँले वक्तव्य दिनुभएको छ, त्यो वक्तव्यको हामी घोर विरोध र भर्त्सना जनाउँदै र फेरि एकपल्ट सिक्किम सरकारलाई यो विषय चाहिँ ओएनओआरसी को विषय चाहिँ सिक्किमको भविष्यसँग सम्बन्धित भएको कारणले गर्दाखेरि र आजको 15-20 वर्षमा चाहिँ आजको दिनमा के भइरहेको छ भने सिक्किमको जम्मै फुड अफिसहरूमा र फुड गोडाउनहरूमा चाहिँ अलरेडी लाइन लागिसकेको छ मान्छेहरू, बाहिरको मान्छेहरू ओएनओआरसीमा रेजिस्ट्रेसन गराउनको लागि। यो तपाईहरुले फुड अफिसमा गएर सोद्धा हुन्छ, फुड गोडाउनहरूमा गएर सोद्धा हुन्छ। अनि यस्तो सिचुएसनमा चाहिँ आज सिक्किम सरकारले सिक्किममा माइग्रेन्ट वर्कर्सहरू 30,000 जना रहेको उहाँहरूको रिपोर्टमा देखाएको छ। भनेपछि अझै 20,000 जना थप्यो भने 50,000 हुन्छ। अनि त्यो 50,000 जो माइग्रेन्ट लेबरहरू छ उनीहरूले रासन सिक्किममा नै खानु पाएपछि चाहिँ उहाँहरूले आफ्नो नानी स्वास्नी यहाँ लिएर आउँछ र 50,000 जनाको स्वास्नी र एकैजना नानी छ भने पनि त्यो टोटल पपुलेसन 1.5 लाखको पपुलेसन हुन्छ। र यदि त्यो 1.5 लाखको पपुलेसनले चाहिँ भोलिको दिनमा सिक्किमको सडकमा उत्रेर चाहिँ हामीलाई पनि अधिकार चाहिन्छ भन्दा त्यति बेलाको जिम्मेवारी सरकारले लिनु सक्छ कि सक्दैन, म यहाँबाट यो प्रश्न राख्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि यो ओएनओआरसी को विषय केवल राजनीतिक विषय मात्रै होइन, यो सिक्किमको सुरक्षासँग जोडिएको विषय हुन कारणले गर्दाखेरि सरकारले जताभावी जेसुकै बयानबाजी गर्नु भन्दाखेरि पहिला चाहिँ सिक्किमको विधानसभामा त्यो ओएनओआरसी को कारण पुरानो कानुन गभर्नमेन्ट अफ सिक्किम एक्ट 1974 भित्र civil supply, food and civil supply चाहिँ राज्य सरकारको विषय भएको कारणले गर्दाखेरि ठिकै छ, चामल खानु अथवा जुन बीपीएलले चामल पाउँदैछ त्यो चामलदेखि हामी वञ्चित गर्न चाहँदैनौँ, दिनुहोस्। तर त्यो चामल खाँदा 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 एक दिन त्यही चामलले पुस्टाएर चाहिँ 10 वर्ष पछाडि सिक्किममा उभिएर सिक्किमको अधिकार माग्दाखेरि चाहिँ हामीले के भन्ने? के त्यति बेला हामी मारामारी गर्ने सिक्किमे समाजले? हामीले उनीहरूलाई मार्ने, उनीहरूले हामीलाई मार्ने, कि उनीहरूलाई अधिकार दिने? यो प्रश्नको जवाब चाहिँ सिक्किम सरकारले दियोस् भन्दै म आजको प्रेस कन्फरेन्स यहीँ समाप्त गर्न चाहन्छु र यदि तपाईँहरूको केही प्रश्न छ भने लिन चाहन्छु। Thank you.
Class 9 र 11मा छ ल चाहिँ तपाईँको।
अनि यो particular article 371।
Yes, class 9 र 11 is the right time for, I think, the student to understand the intricacies of Article 371F.
Okay, basically,
भन्नुको मतलब तपाईँहरूले लेसन इन ललाई फेरि इम्प्लिमेन्ट गर्नु भन्नुभएको हो।
त्यसमै कभर भइरहेछ भने त अफकोर्स त्यहाँनिर 371F।
यदि 371 एफ त्यो भित्र समावेश हुन्छ भने,
त्यो त सबै छ नि।
हजुर, त्यसलाई नै समावेश गर्नुको लागि हामीले, हजुर
I love to did any one of the CM थुप्रै स्टेटमेन्ट दिएको थियो रम्फूमा हो।
हजुर
One of the statement was regarding Limbu Tamang seat reservation.
हजुर।
So did your Sikkim Nagarik Samaj discuss on this particular statement and what is your stand would be?
Yes, we learned about the statement of Chief Minister regarding the Limbu Tamang seat reservation, and he have categorically said that he have already submitted the formula. So PMO is flooded with the RTI application from Sikkim right now. So I am sure, like in days or two, they will come up with the RTI reply and we'll get to understand like what is the formula. So unless we go through their formula, we cannot comment as of now.
Okay, and like regarding your ONRC, the CM also categorically stated that there is absolutely no need for a debate in the assembly because it is in the interest of Sikkim. How do you like to counter that?
He has to explain what are the interests. I have explained the disadvantage to the Sikkimese society. Now, if the ball is in his court, he has to explain the people of Sikkim. This apprehension is not here in the cities and town. The apprehension has gone beyond cities and town and it has reached all the villages in Sikkim. The people of Sikkim are apprehensive about the implementation of One Nation, One Ration Card. And it is the very fact that government is time and again, either their MP or the chief minister or the spokespersons are trying to defend means the people of Sikkim are not happy.
विजयकै क्वेसनलाई नै गर्दै उहाँले भन्नुभयो, जो मान्छे आजसम्म एसेम्ब्लीभित्रै पसेको छैन त्यो मान्छेले चाहिँ एसेम्ब्लीमा डिबेटको कुरा गर्दैछ भनेर उहाँले भन्नुभएको छ नि।
उहाँहरूको जिम्मेवारी हो नि त, हामी पसेका छैनौँ त्यो त सर्वत्रै थाहा छ, तर उहाँको जिम्मेवारी त उहाँले निभाउनु पर्यो नि त। र हामी एज अ जनता, एज अ सिक्किमे नागरिक हाम्रो अधिकार हो उहाँलाई आफ्नो जिम्मेवारी निभाउनुहोस् भन्ने।
But you mean to say that government has implemented this and people from among them should oppose it also? कि के?
Sorry,
debate गरे भने अब यो सरकारले लगाइदिएको आफै एसकेएमले गर्नुभयो, BJP is alive, सो कसले चाहिँ यसलाई त्यहाँ यसको नराम्रो पोइन्ट बताउने र कसले हुज एक्सपेक्टेड?
हजुर हजुर, होइन, हामीले विरोध गर्नु भन्ने कुरा होइन, हाम्रो माग यस,
डिस्कस गर्दा पनि if you want to say कि भाइ नराम्रो पोइन्ट केही डिसएडभान्टेज, त who will say? कोही त छैन।
अनि कोही छैन भने त्यो सिक्किमे समाजले याद पाउँछ, उनीहरूको क्यारेक्टर उदाङ्गो हुन्छ। कोही छैन तपाईँले भन्नुहुँदैछ, तर I'm sure त्यो 32 जना एमएलए भित्रमा कोही न कोही त सिक्किमे छोरा छ होला, कोही न कोही त सिक्किमे खुन भएको मान्छे छ होला। यदि त्यो सिक्किमे खुन भएको मान्छे छैन भने एसेम्ब्लीमा आउँदाखेरि सिक्किमे जनता क्लियर हुन्छ कि सिक्किमे खुन भएको मान्छे छैन रहेछ, हाम्रो रिप्रेजेन्टेटिभ छैन रहेछ भनेर। अनि त्यस पछाडि सिक्किमे जनताले जे निर्णय लिनुपर्ने छ जनताले निर्णय लिनेछ।
Thanks.
Okay, what if भन्ने क्वेसन फेरि आउँछ है। What if अब गर्नुहुन्छ, यो पनि गर्नुहुन्छ, हामीले देखिरहेको छ है, थुप्रो प्रेस कन्फरेन्स भइसक्यो। So what if in case अब सेन्ट्रलले पनि केही रिप्लाई दिएन, स्टेट त नम छ, स्टेट पनि नम छ यसमा, सो what next हुन्छ?
We are going to the public. We have already started our, I would like to, on this question, म एउटा के भन्न चाहन्छु भने चाहिँ सिक्किमे नागरिक समाजलाई चाहिँ केवल सिक्किमे नागरिक सर्वसाधारणको सपोर्ट मात्रै होइन, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको शीर्षस्थ ठाउँमा बस्ने नेताहरूले पनि सपोर्ट गरेको छ, एसडिएफ पार्टीको नेताहरूले पनि सपोर्ट गरेको छ। जति राजनीतिक पार्टीको नेताहरू छ, सङ्घ संस्थानको नेताहरू छ, फर्मर ब्युरोक्रेट्सहरू छ, त्यो सबै सिक्किमे नागरिक समाजसँग छ। र जम्मैको यो विरोधलाई पनि सरकारले मानिलिँदैन भने next course of action is जनताकोमा जानु छ र जनताले जे निर्णय लिन्छ त्यही सर्वोपरि हुनेछ।
तपाईँहरूले अगाडिको मिटिङमा एउटा रेजुलेसन लिनुभएको थियो नि कि अनलाइन के अरे मेम्बरसिप ड्राइभको।
हजुर, हामी our app र हाम्रो वेबसाइट is being developed है, अनि यो दुई तिन दिनभित्रमा हाम्रो कम्प्लिट हुन्छ। त्यो कम्प्लिट भएपछि हामी एउटा आम सभा राखेर तपाईँहरूलाई पनि, जर्नलिस्ट साथीभाइहरूलाई पनि हामी बोलाउँछौँ र बोलाएर हामी के भन्छ त्यो दिनदेखि हामी रेजिस्ट्रेसन प्रोसेस सुरु गर्छौँ।
Okay, thank you.
Okay, thank you.